नमस्कार। कोरोना सङ्क्रमणको बारेमा धेरै भ्रमहरू फैलिएको छ र यसलाई कन्सपिरेसी थ्योरीको आधारमा यसलाई विभिन्न ढङ्गले चाहिँ व्याख्या गरिएको छ। पहिलो कुरो चाहिँ कोरोना सङ्क्रमण चाहिँ एकदमै धेरै ठुलो महामारी हो भनेर जसरी यसको अतिरञ्जना गरिएको छ, यसले पनि मान्छेहरूलाई डर, त्रास, असुरक्षाको अनुभूति गराएको छ। त्यस्तै अर्को पक्ष छ। अर्को पक्षले के भन्छ भने यो महामारी नै होइन, यसको चाहिँ 0.01% मात्रै डेथ रेट भएको पनि कहीँ महामारी हुन्छ। त्यस्तै चाहिँ अब यो कुनै पनि बिरामी कोरोनाले मरेको छैन, उनीहरू आफ्नै रोगले मरेका हुन् भन्ने जस्ता विभिन्न किसिमको चाहिँ धारणाहरू पाइन्छ। र मैले चाहिँ पछिल्लो चाहिँ सूचना चाहिँ के पाएको छु भने केही चाहिँ कर्पोरेट हाउसहरूले आफ्नो उद्योग चलाउनको लागि यो कोरोना चाहिँ महामारी होइन, यो सामान्य रुगाजस्तै सामान्य रोग हो, यसलाई बहुराष्ट्रिय कम्पनीहरूले व्यापारको विषय बनाएका छन्, मास्क लाउनु हुँदैन, सेनिटाइजर प्रयोग गर्नु हुँदैन भनेर लाखौँ मजदुरहरूलाई काममा चाहिँ लगाइरहेका छन् विभिन्न देशमा। यसरी काममा लगाउँदाखेरि ती मजदुरहरू सङ्क्रमण भएर धेरैको चाहिँ मृत्यु पनि भएको छ। त्यो भएको हुनाले कर्पोरेट हाउसहरूले जसरी आफ्नो काम गराउनको लागि महामारीलाई महामारी होइन भनेर विषयान्तर गरेका छन्, त्यही कुरालाई विश्वास मानेर हाम्रो देशमा पनि विभिन्न किसिमका कुराकानी आइरहेका छन्। पहिलो कुरा चाहिँ यो महामारी किन हो भने महामारी हुनको लागि तिनवटा क्राइटेरिया हुन्छ। पहिलो कुरो, कुनै पनि रोग एकै समयमा सुरु भएर त्यो विभिन्न देश, विभिन्न महादेश हुँदै धेरै देशमा चाहिँ फैलिएको छ कि छैन। दोस्रो, यो सङ्क्रमण को कारक तत्त्व, यसको चाहिँ लक्षण, यसको चाहिँ यसबाट हुने जोखिमको मात्रा, यसबाट हुने जुन कम्प्लिकेसनहरू, त्यो चाहिँ एकै किसिमको छ कि छैन। र तेस्रो, यो रोग नयाँ हो कि होइन। र नयाँ रोगमा के हुन्छ भने कसैको पनि शरीरले चाहिँ एन्टिबडी विकास गरेको हुँदैन, त्यसको कुनै खोप पनि हुँदैन, औषधि पनि हुँदैन। यी तिनवटा क्राइटेरियामा अनि अरू चाहिँ के छ भने त्यसले चाहिँ व्यापक रूपमा चाहिँ फैलिएर, तीव्र रूपमा फैलिएर विभिन्न आर्थिक, सामाजिक, मानसिक जीवनमा चाहिँ प्रभाव पारेको हुन्छ, जनजीवनहरू अस्तव्यस्त पारेको हुन्छ। यी क्राइटेरिया भएको चाहिँ रोगलाई चाहिँ महामारी भनेर भनिन्छ। यो चाहिँ यी सम्पूर्ण क्राइटेरिया चाहिँ कोरोना भाइरसको सङ्क्रमणसँग मिलेको छ। तसर्थ यो चाहिँ महामारी हो, यसमा होइन भन्ने कुनै पनि कारण छैन। दोस्रो कुरा भनेको कोरोना सङ्क्रमण जसरी भनिएको छ, ठुल्ठुला चाहिँ कर्पोरेट हाउसहरूले आफ्नो चाहिँ व्यापारको लागि फैलाएका छन् भनेर भनिएको छ, त्यो चाहिँ असत्य छ। किनभने अहिले सबैभन्दा घाटामा चाहिँ कर्पोरेट हाउस नै छन्। किनभने अहिले केहीको पनि बिजनेस छैन संसारभरि नै। अहिले चाहिँ हरेक मान्छेहरूले आफ्नो खानाको लागि खर्च गरेको छ अनि औषधिको लागि खर्च गरेको छ, त्यहाँभन्दा बढी केही पनि खर्च गरेको छैन। त्यस्तै मास्क र सेनिटाइजर चाहिँ को माफियाहरूले यो रोगको चाहिँ प्रसार गरेको, नभएको रोगको चाहिँ भ्रम फैलाएको भन्ने आरोप छ, जुन असत्य छ। किनभने मास्क र सेनिटाइजरको व्यापार भनेको त्यति ठुलो व्यापार छैन। हरेक देशले मास्क चाहिँ आफ्नै देशमा बनाइरहेका छन्, सेनिटाइजर पनि आफ्नै देशमा बनाइरहेका छन्। त्यो हुँदा यसमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ व्यापार चाहिँ छैन। त्यस्तै मास्क लगायो भने कार्बन डाइअक्साइड फेरेर मान्छेको चाहिँ मृत्यु हुन्छ भन्ने हल्ला पनि फैलाइएको छ, त्यो सत्य होइन। किनभने मास्कमा चाहिँ अक्सिजन चाहिँ भित्र लिने र कार्बन डाइअक्साइड बाहिर फ्याँक्ने त्यो मेकानिजम मास्कमा चाहिँ मिलाइएको हुन्छ। र उदाहरणको लागि स्वास्थ्य कर्मीहरूले दिनको 12 घन्टा, 14 घन्टा, 18 घन्टासम्म लगातार मास्क लगाएर काम गर्दा पनि अहिलेसम्म कसैको चाहिँ मृत्यु भएको छैन। त्यस्तै ह्यान्ड सेनिटाइजरले त्यो रेगुलर लाउने होइन, कहिलेकाहीँ लाउँदाखेरि त्यसले चाहिँ हातमा चाहिँ सामान्य एलर्जी कसैको गर्ला, कसैको गर्दैन, त्यो ठुलो इस्यु चाहिँ होइन। त्यस्तै चाहिँ उनीहरूले अर्को कुरा चाहिँ के भनेका छन् भने यो PCR भन्ने कुरो यो डायग्नोसिसको लागि होइन भन्ने कुरा आएको छ। यो चाहिँ 1984मा क्यारी मुलर्सले जुन त्यो बेला चाहिँ PCR को आविष्कार गरे, त्यसपछि चाहिँ यसको चाहिँ धेरै संस्करणहरू आइसकेका छन्। त्यो बेला चाहिँ उनले चाहिँ जिन अध्ययन गर्नको लागि चाहिँ यसको चाहिँ आविष्कार गरेका थिए भने अहिले के छ भने अहिले पनि जस्तै विश्वका विभिन्न ल्याबहरूमा यो PCR machine भनेको कस्तो हो भने यो चाहिँ एउटा चाहिँ जिनको अध्ययन गर्ने एउटा चाहिँ प्रक्रिया हो। जस्तो चाहिँ हामीले जुन किसिमको स्याम्पल जस्तो चाहिँ पिसिआरबाट चाहिँ बोट बिरुवाको, त्यसपछि गएर चाहिँ जनावरको, ब्याक्टेरियाको, भाइरसको, मान्छेको सबैको चाहिँ जिन हेर्न मिल्छ। हामीले चाहिँ जस्तो चाहिँ तान्जानियाका चाहिँ राष्ट्रपतिले के अरे मेवामा, खरबुजामा, मेवा काँक्रोमा, बाख्रामा, भेडामा पनि पोजिटिभ देखिएपछि बन्द गरे भनेर जुन भनिएको छ त्यो चाहिँ गलत हो। किनभने जस्तो यसमा हामीले यता स्याम्पलमा चाहिँ जस्तो मेवाको जिन राख्यौँ र त्यसलाई चाहिँ अर्कोतिर चाहिँ अर्को मेवाको जिन राख्यौँ भने त्यो मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ त्यो जिन मिल्यो भने त्यो पोजिटिभ आउँछ, मिलेन भने चाहिँ नेगेटिभ आउँछ। भनेपछि पिसिआर चाहिँ मेसिन भनेको फोटोकपी मेसिन जस्तै हो र यता हामीले जे राखेका छौँ त्यसको चाहिँ त्यसलाई चाहिँ फोटोकपी गरेर म्याग्निफाइङ ठुलो आकारमा चाहिँ त्यसले चाहिँ निकाल्छ अनि त्यसपछि गएर यता हामीले राखेकोसँग म्याच गर्छ कि गर्दैन त्यो हेर्ने हो। त्यही भएर चाहिँ यो चाहिँ अनुसन्धानको लागि पनि प्रयोग हुन्छ, रोग पत्ता लगाउन पनि प्रयोग हुन्छ। त्यति मात्रै होइन, यो चाहिँ जस्तो कसैको मृत्यु भयो भने ब्याक्टेरियाले मृत्यु भयो कि भाइरसले मृत्यु भयो कि कुनले भयो भन्ने त्यो चाहिँ पत्ता लगाउन प्रयोग गरिन्छ। र विश्वमा अहिले चाहिँ फलफुल तथा तरकारीको क्वालिटी कन्ट्रोलको लागि पनि, क्वालिटी चेक गर्नको लागि पनि पिसिआर मेसिन चाहिँ प्रयोग गरिन्छ। र यो पिसिआर मेसिन यो चाहिँ यसले कोरोनाको लागि मात्रै बनेको चाहिँ होइन कि यसले चाहिँ सम्पूर्ण प्राणीहरूको चाहिँ जिन चाहिँ हेर्नको लागि प्रयोग गरिन्छ। त्यस्तै अर्को कुरा के छ भने जस्तो अब बुरुन्डी लगायतका विभिन्न देशहरूमा लगायत 54वटा देशले चाहिँ डब्लुएचओलाई आफ्नो देशबाट निष्कासन गरेका छन् भनिएको छ। यो चाहिँ गलत हो। मैले चाहिँ डाटाहरू हेरेको थिएँ। विश्वका चाहिँ अधिकांश मुलुकमा डब्लुएचओले काम गरिरहेको छ र अहिले डब्लुएचओको सबभन्दा ठुलो विरोध गरेको भनेको अमेरिकाले हो, नभए चाहिँ अन्य देशहरूमा चाहिँ डब्लुएचओको सहयोग चाहिँ निरन्तर छ। त्यस्तै चाहिँ अब तुर्कमेनिस्तान, उत्तर कोरिया लगायतका धेरै देशहरूमा त्यहाँ चाहिँ परीक्षण पनि गरिँदैन, त्यहाँ कोरोना नै छैन, लकडाउन पनि गरिँदैन, मास्क पनि लाउँदैनन् भन्ने जुन कुरा आएको छ त्यो गलत हो। मैले तुर्कमेनिस्तानको चाहिँ अध्ययन गर्दाखेरि के देखेँ भने उसको वरिपरिका जुन देशहरू छन् ती सबै देशहरूमा कोरोना सङ्क्रमण फैलिएको छ र तुर्कमेनिस्तान पनि त्यहाँ पनि निमोनियाले धेरै मान्छेको मृत्यु भइरहेको छ। त्यहाँ सरकार अलिकति अटोक्रेट सरकार छ, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ यो कोरोना भाइरसको लागि भनेर उनीहरूले छुट्टै टेस्ट चाहिँ गरेको छैन, तर निमोनिया लाएर धेरै मान्छेहरूको चाहिँ मृत्यु भएको हुनाले उनीहरूले चाहिँ मास्क लगाउनै पर्ने, त्यसपछि गएर चाहिँ दूरी कायम गर्ने, हात चाहिँ सफा गरिरहने, त्यो चाहिँ नागरिकहरूलाई त्यो गर्न पर्ने अनिवार्य गरेको छ। त्यस्तै उत्तर कोरियामा पनि उसले डाटा दिएको छैन, तर चाहिँ उत्तर कोरियामा स्वास्थ्य सङ्कट लागेको छ, कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि त्यहाँ स्वास्थ्य सङ्कट लागेको छ। त्यसले गर्दाखेरि विश्वको जुन जुन देशमा चाहिँ हामीले छैन भनेका छौँ ती देशमा पनि कोरोना सङ्क्रमण कुनै न कुनै रूपमा चाहिँ भएको चाहिँ तथ्य चाहिँ प्रमाणित हुन्छ। त्यस्तै अर्को कुरा मैले भिडियोमा सुनेको छु, भियतनाममा चाहिँ मास्क लगाउँदैन, सेनिटाइजर प्रयोग गर्दैन, त्यहाँ चाहिँ दूरी कायम गर्दैन, तर त्यहाँ एकजनाको पनि मृत्यु भएको छैन जस्ता कुराहरू गरिएको छ। त्यो चाहिँ पुरै गलत हो। भियतनाममा 10 लाखभन्दा बढीजनाको चाहिँ पिसिआर टेस्ट गरिएको छ। त्यहाँ चाहिँ 81% त्यहाँको मान्छेहरूले मास्क लगाउँछन्। त्यहाँ चाहिँ जस्तो व्यक्तिगत दूरी कायम गर्नेदेखि लिएर हात सरसफाइ गर्नेमा उनीहरू अग्रणी मानिन्छन् र त्यहाँ जुन सङ्क्रमितहरू पनि छन् र सङ्क्रमितहरू मृतकको सङ्ख्या पनि छ। त्यसले गर्दाखेरि चाहिँ भियतनाममा त्यहाँको डिसिप्लिनले गर्दाखेरि त्यहाँ चाहिँ मास्क लगाउने, दूरी कायम गर्ने लगायतका डिसिप्लिनले गर्दाखेरि त्यहाँ त्यस्तो भयावह रूपमा फैलिएको छैन, तर पनि उनीहरूले पिसिआर टेस्ट गरिरहेको छ। त्यस्तै चाहिँ इटली लगायतका देशहरूमा चाहिँ पिसिआर प्रतिबन्ध लागेको भनेको छ, त्यो एकदमै निराधार कुरा हो। र इटलीमा पनि अहिले पनि पिसिआर चाहिँ टेस्ट भइरहेछ। मैले आजकै पनि डाटा हेरेको थिएँ, मैले त्यहाँ पिसिआर टेस्ट चाहिँ दैनिक रूपमा चाहिँ भइरहेको छ। त्यस्तै चाहिँ यो अरू अन्य विषयहरूमा पनि जस्तो बहुराष्ट्रिय कम्पनीको व्यापार, त्यस्तै चाहिँ अब खोपको व्यापार भनेर जसरी चर्चा गरिएको छ त्यो चाहिँ निराधार हो। किनभने खोप भन्ने कुरो खोप उत्पादक कम्पनीहरूले के भनेका छन् भने हामीले नाफा नलिकन हाम्रो परल मूल्यमा यो पेन्डेमिकको बेला हामीले चाहिँ खोपहरू सप्लाई गर्छौँ भनेर उनीहरूले भनिसकेका छन्। र चाहिँ त्यति मात्रै होइन, Bill Gates and Melinda Foundation भन्ने छ, त्यसमा बिल गेट्सको उसले कमाएको चाहिँ अधिकांश सम्पत्ति त्यो फाउन्डेसनमा राखेको छ र त्यो फाउन्डेसनले एचआइभी एड्स, टिबी लगायतका विभिन्न रोगको औषधि विश्वभरका गरिब मुलुकमा चाहिँ निःशुल्क बाँडिरहेको छ। र हाम्रो देशमा पनि टिबी, एचआइभी एड्सको जुन औषधिहरू चाहिँ निःशुल्क चाहिँ पाएका छन् त्यही फाउन्डेसनले डोनेसन गरेको हो।
र भ्याक्सिनमा पनि उसले चाहिँ खरबौँ डलर चाहिँ डोनेसन गरेको छ गाभी भन्ने संस्थालाई। त्यो गाभीले अल्पविकसित 92वटा राष्ट्रलाई निःशुल्क अथवा सानो थोरै शुल्कमा चाहिँ भ्याक्सिनहरू चाहिँ उपलब्ध गराउँछ। र यो कोरोना भाइरसको भ्याक्सिन पत्ता लगाएपछि पनि गाभीले यो 92वटा देशहरूमा चाहिँ फ्रीमा अथवा एकदमै नोमिनल शुल्कमा चाहिँ उपलब्ध गराउने भनेको छ। त्यो हुँदाखेरि हामीले विश्वको परिस्थिति वैज्ञानिक दृष्टिकोणले हेर्नु जरुरी छ। विभिन्न मान्छेहरूले विभिन्न आफ्नो स्वार्थको लागि विभिन्न हल्ला र भ्रमको खेती गरेका हुन्छन्, त्यसमा हामीले कहिले पनि विश्वास गर्नु हुँदैन। हामीले विज्ञानको विश्वास गर्नुपर्छ। अर्को कुरो चाहिँ भाइरोलोजी भन्ने कस्तो भने भाइरस भनेको यो स्वरूप परिवर्तन गरिरहने चाहिँ विषाणु हो यो। त्यसले गर्दाखेरि भाइरसको धारणा आज एउटा हुन्छ भने भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ। जस्तै चाहिँ नेपालमा पहिले चाहिँ लक्षण नभएको भाइरस फैलिएको थियो भने अहिले चाहिँ लक्षणयुक्त भाइरस फैलिएको छ भने भोलि त्यो म्युटेसन भएर जाँदाखेरि अर्कै रूपमा पनि आउन सक्छ। त्यो हुँदाखेरि वैज्ञानिकहरू, विज्ञहरू र भाइरोलोजिस्टहरूले जहिले पनि तथ्यमा आधारित रहेर र त्यो भाइरसको चाहिँ नेचर, त्यसको डेभलपमेन्ट हेरेर चाहिँ आफ्नो धारणा बनाउने हो। यो भाइरस र भाइरोलोजी भनेको कुनै शिलापत्र होइन, यो कुनै चाहिँ धर्मग्रन्थ होइन। त्यो हुँदाखेरि हामी दैनिक अपडेट हुनु जरुरी छ। र कोरोना सङ्क्रमणको डायग्नोसिसको लागि विश्वका धेरै देशमा सिटी स्क्यान प्रयोग गरिन्छ। सिटी स्क्यानले चाहिँ जस्तो छातीमा चाहिँ भाइरल निमोनिया भएको छ कि छैन, किडनी खराब भएको छ कि छैन, लिभरको अवस्था कस्तो छ, ती सबै कुराहरू चाहिँ थाहा हुन्छ। भाइरसको कल्चर गर्ने अर्को मेथड पनि छ। त्यस्तै चाहिँ अर्को भनेको ब्लड टेस्ट गर्दाखेरि ब्लडमा चाहिँ टोटल काउन्ट र प्लेटलेट एकदम घट्छ, लिभर र चाहिँ किडनीको फङ्सनको टेस्ट पनि एकदमै घटेको हुन्छ। यसरी चाहिँ विभिन्न चाहिँ यो पिसिआरले मात्रै होइन कि धेरै टेस्टहरू छन् जो विश्वमा चाहिँ प्रचलित छन्। तिनीहरूले चाहिँ कोरोना भाइरसको सङ्क्रमण कस्तो छ, यसले कहाँ कहाँ क्षति गरेको छ, सबै कुरो थाहा हुन्छ। त्यसले गर्दाखेरि आजको वैज्ञानिक युगमा हामीहरूले जुन जनस्वास्थ्य नपढेको मान्छे, चिकित्सा विज्ञान चाहिँ नपढेको मान्छे र असम्बन्धित मान्छेले जुन कुराहरू गरेका छन् ती कुराहरूमा हामीले चाहिँ विश्वास गर्नु हुँदैन। र यो कसैले अगाडि डाक्टर लेखेको छ भन्दैमा पनि ऊ रियल डाक्टर हो कि होइन, ऊ चाहिँ त्यो कुरा पनि हामीले चाहिँ बुझ्नुपर्ने कुरो हुन्छ। र यो हामी भ्रममा चाहिँ कहिले पनि नपरौँ। कोरोना चाहिँ महामारी हो। यो महामारीबाट बच्नको लागि हामी सबैले सही तरिकाले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, हात सफा गरिरहने, भिडभाडमा चाहिँ नजाने जस्ता चाहिँ गतिविधि गऱ्यौँ भने हामीले यसलाई चाहिँ नियन्त्रणमा ल्याउन सक्छौँ। यदि हामीले यो सुरक्षित गतिविधि गरेनौँ भने हामीले लकडाउन सहनुपर्ने हुन्छ, निषेधाज्ञा सहनुपर्ने हुन्छ, कर्फ्यू सहनुपर्ने हुन्छ। त्यो हुँदाखेरि यी यस्ता अप्रिय लकडाउनहरू चाहिँ सहन चाहिँ नपरोस् भन्नको लागि त्यसको एउटै मात्र उपाय के छ भने हामीले जनस्वास्थ्यका मापदण्ड पालन गर्ने, त्यसपछि आफ्नो काम पनि सुरक्षित भएर गर्ने। हस्, धन्यवाद।